पश्चिम नवलपरासी जिल्लाको पालीनन्दन गाउँपालिका वडा नम्बर 1 रमपुरवाको भित्री सडक खण्डमा भारतीय बस दुर्घटना भएको छ। त्रिवेणीबाट माघे औँसी मेलाबाट तीर्थयात्री बोकेर आउँदै गर्दा UP 16 FT 7466 नम्बरको भारतीय बस अचानक स्टियरिङ फेल भई दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय नवलपरासीका सूचना अधिकारी भोजराज पाण्डेले जानकारी दिनुभयो। बसमा 65 जना सवारमा रहेकोमा 45 जना घाइते भएको बताइएको छ। अहिले घाइतेको उपचार पृथ्वीचन्द अस्पतालमा भइरहेको जानकारी आएको छ। अहिले सो क्षेत्रमा सशस्त्र बल प्रहरी बल जहवा, सशस्त्र प्रहरी बल हरपुर, सीमा प्रहरी चौकी महेशपुर, नेपाल प्रहरी चौकी जहवा लगायतको सुरक्षाकर्मीहरूको टोली खटिरहेको छ। अहिले बसबाट विभिन्न किसिमको सामानहरू बाहिर निकाली बसलाई सुरक्षित स्थानमा लाने तयारी भइरहेको बताइएको छ।